बाल विवाहको मुद्दा चलाउने, बाल विवाहको मुद्दा चलाउने, गौताली तम्रा हातमा चुरा लगाउने मन छ नि, गाउँले साँची राखेर बाजा बजाउने मन छ नि, सुर्खेतको बजार घुमाउने, फेरिको पुल चढाउने, तिमी सानैमा सानै रहर मात्रै होला नि, नबगाउँदा मनमा भो खलबली, बागुमाने बाल विवाहको मुद्दा चलाउने।
धन्यवाद बहिनीहरूलाई।
ए प्लस जतिमा पढ्ने है।
ए प्लस
लाग्ला है तलतिर।
ल ए प्लस, ए प्लस सबले बाँड। ल अघि आउनु पर्यो नि तिमीहरू नाच्न, हामीले यहाँ कति टिभी
नाच्ने हो कि नाच्न आउने हो कि?
नाच्न अनि फेरि नाचौँ न त एकछिन हामी त्यता तल गएर।
बनाइसक्यौँ, टिभी पनि छ।
खिम्तीदेखि आएको नि,
कति घन्टा लाग्यो?
खिम्तीदेखि 2-3 घन्टा हामी 3-4 बजीदेखि हिँडेको, बोलेरोमा आएको मिल्तीबाट।
कति क्लासमा पढ्नुहुन्छ?
हामी 10मा पढ्छौँ, म 10मा, कोही 9मा पढ्नुहुन्छ।
अनि यहाँ सधैँ आउनुहुन्छ वर्षै साल?
होइन, कहिलेकाहीँ समयले साथ दिएसम्म मात्र आउँछौँ हामी।
पोहोर साल आउनु भएन?
पोहोर आएको हामी,
अनि पोहोरको तुलनामा यसपालि कति छन् भक्त?
यसपालि त कमै छ, तर अहिले हामी अलिक छिटो भएर हो, अहिले 11-12 बजी चाहिँ अलिक धेरै भिडभाड हुन्छ।
अनि यहाँहरूलाई भगवान्माथि विश्वास लाग्छ?
बाँड्ने है।
हुन्छ।
एक ताली ऐको हुटिङ जा जस्तो दिदी खानापट्टि।
हजुर जय ल
ऐको हुटिङ गर्नु न। अँ ल
जय गर्ने।
पशुपतिनाथ के, गणपति बाबा के, हाम्रो यो खानापति महादेव सम्पूर्ण भाइ बहिनीहरूको ए प्लस आए।
थानापति महादेव भगवान् नहुनु भएको भए हामी पनि हुँदैन।
ओ
सही हो, सही हो,
सही हुटिङ गरेँ ल।
यो हजुरले घरमा लाने, आफूलाई पढ्न आउँछ कि आउँदैन? छोरालाई छोरीलाई पढाउने हो किन? यो पढ बाबु, मलाई बुझाइदेऊ भन्ने बुवा राम्रोसँग हो ल है। यो राखेको झोलामा हालेर है। सेल्फ खुवाउने आमा
यहाँ दिउँ न, यहाँ खुच्चीहरू।
नानीहरू बोक्नु
पढिहाल्छ नि के
पढेर चाहिँदैन पैसा है,
चाहिँदैन, दिनु न त्यो।
फेरि पढेपछि चाहिँ के अरे सदुपयोग गर्नुपर्छ।
भाइहरूलाई
बाबु पढ,
दाइ त्यो सुजी उता
पढेर बुझेर अनि गर्ने यो टिभी हो है।
भाइहरूलाई लिँदै
पछि बेलुका
कति टाइम लाग्यो है?
सुमो रोक्दैन क्या, पढाइसक्यो हिजो हिँडेर थोरै हुन्छ ऊ गाडी त हिजो धेरै
मिस सुमोमा त हामीलाई त कति सिट चाहिन्छ।
केटीहरू त खतरा रहेछ नि।
त्यस्तो केटीहरू हामीले पाउँदैन।
पाउँदैन। हाम्रा काठमाडौँका त मरेको थियो, गाउँका केटी कम खतरा छन्।
अनि
सोझा मोबाइल बोक्दैनन्, फेसबुक चलाउँदैनन्।
दिदीले चलाउँदो रहेछ।
कहाँबाट आएछ दिदीहरू? यहीँ नजिकै कि काठमाडौँबाट? लिस न एउटा पढिछ नि यो यसो भगवान्को बारेमा, यहीँ हाम्रै भगवान्कै बारेमा। जाउँ। गणपति महादेव की उनीहरूका जयका जय।
खानापति महादेवलाई कति मान्छ देख्नुभयो? पशुपतिनाथलाई भन्दा बढी।
महादेव पनि कति ठाउँमा जहाँ तहीँ महादेवै महादेव बस्दो रहेछन् फेरि।
आसारे गीतले
नमस्ते।
नमस्ते।
हजुर कहाँदेखि आउनुभयो होला?
म काठमाडौँदेखि आएको।
हो, अनि यता मन्दिर आउनु भएको छ शिवरात्रिमा थानापति है। अनि तपाईँलाई भगवान्माथि विश्वास लाग्छ?
लाग्छ।
कति विश्वास लाग्छ?
धेरै।
धेरै। अनि तपाईँले अहिलेसम्म भगवान्सँग भगवान् मलाई पास गराइदिनु, मलाई यस्तो चिज दिनु भन्ने कुरो पुगेको छ?
छ।
अरू माथिल्लो धारामा आएको छ बाबु, यहाँ चाहिँ जोडे छैन अरे।
नमस्ते विश्वभक्त।
नमस्ते,
हजुर कहिले आउनुभयो थानापति?
म हिजो आइपुगेको,
कति बजे?
हिजो बेलुका 6:30 बजीतिर आइपुगेँ।
के को लागि आउनुभयो थानापति महादेवको मन्दिरमा?
मैले चाहिँ विश्व जगतमा शान्ति होस् र यो देवभूमि पनि शान्ति होस् भन्नको लागि आएको।
बत्ती बाल्ने कार्यक्रम थियो,
दीप जलन कार्यक्रम थियो, बालिसक्यौँ हामीले, हिजो नै बालिसक्यौँ।
बत्ती बाल्नुभयो। अब
र विशेष त गरी यहाँ आउनुको मतलब के हो भने पशुपतिनाथमा चाहिँ म बाहिर मन्दिरको बाहिरसम्म पुगेँ र पशुपतिनाथमा शिवको दर्शन मिल्दैन भन्ने भगवान्ले भनिसकेपछि म थानापति मन्दिरमा प्रवेश गरेको छु। र यसमा थानापति मन्दिरमा आउनुको मतलब के छ भनेदेखि देवलोकमा शुभ शान्ति होस्, संसारको जगतलाई शान्ति होस् भन्ने कामना गरेको छु। र विशेष त गरी यो थानापति मन्दिरमा जो कोही आउँदाखेरि आफ्नो भित्र हृदयदेखि या चोखो मनले सच्चा मनले आएर माग्ने हो भने यो ठाउँमा मागेको कुरा पुगिराखेको छ। र विशेष त गरी के भन्न चाहन्छु भने जुन यहाँ महादेव कसरी आइपुगे, किन यो ठाउँमा देवको दर्शन मिल्छ भनेर हजारौँ भक्त आउनुहुन्छ। यहाँ चाहिँ शिव शक्ति र शिव प्रबन्धको शक्ति रहेको छ।
घुम्दा यस्तो हो नि त।
शिव भक्ति र परम शक्तिको कणले अगाडि बढ्न सकिन्छ भन्नेको लागि सबैको प्रेरणा मिल्नुपर्छ। हामीले शिवजीको मन्दिर कुनै पनि देवी माता पिताको मन्दिरमा हामीले अलिकति त्यसलाई हामीले राम्रो गर्न सकेका छैनौँ हामी श्रद्धालु भक्तजनहरूले। र अन्य मुलुकबाट आउने भक्तहरूलाई पनि हामीले स्वागत गर्न जानेका छैनौँ। हाम्रो संस्कार त छ, हामीलाई सिकाउने संस्कार देखाउने भक्तजनहरूले चाहिँ गलत देखाइराख्नु भएको छ र मैले त्यो गलत भयो, अब सत्यको बाटोमा हिँड्नुपर्छ। शक्ति नै देवताको शक्ति हो, संसारको शक्ति जगत देव महादेव नै हुन्। र हामीले जुन आज शिवजीको हिजोदेखि नै धेरै कुराहरू नराम्रो कुराहरू लिइराखेका छन् प्रसाद, त्यो अत्यन्त मलाई गम्भीर दुःख लागेको छ, देवतालाई पनि चिन्ता लागेको छ। किनभने बाल बच्चाहरूलाई विभिन्न प्रकारको चाहिँ खानेकुराहरू, अब गाँजाहरू भयो, विभिन्न प्रकारको गनाउने जलहरू खाइन्छ, यो एकदम गलत हो। शिवको भक्ति गर्न आइन्छ, शिवको मन्दिरमा आइन्छ भनेदेखि
यहाँको कुरालाई बिचमा मैले काट्न चाहेँ होइन। यहाँले अब भाङ धतुरो गाँजा खान हुन्न भन्नुहुन्छ होइन, तर ब्राह्मणहरूले चाहिँ पूजाको लागि गाँजा भाङ धतुरो चढाउनु शिवजीलाई भनेर भन्नुहुन्छ। के यो कुरा शास्त्रमा लेखिएर उहाँहरूले भन्नुभएको हो कि उहाँहरूले चाहिँ अब भक्तहरूलाई यस्तो चढायो भने हामीलाई अब पैसा आउँछ पूजामा भनेर हो कि? ल भन्नुहोस् त, यसको विषयमा के छ?
यो चाहिँ भाङ धतुरो अत्यन्त राम्रो क्वेसन सोध्नु भएको छ। भाङ धतुरो भनेको चिज चाहिँ भगवान्ले आफ्नो बालक बिग्रिन्छ भनेर त्यसलाई उखालेर फ्याँकेर आफूले सिद्ध्याएको कुरा हो। हामी मानवले चाहिँ अहिले रोपेर भाङ धतुरोको चाहिँ व्यापार गर्ने गरेका छौँ। मन्दिरमा दर्शनको लागि पनि धतुरो चढाउने गर्नुभएको छ। धतुरो चढाउँदाखेरि शिवजीलाई एउटा भनौँ, तपाईँलाई एउटा काँडाले केहीले कोर्यो भने घाउ हुन्छ, रगत आउँछ। त्यस कारणले गर्दाखेरि त्यो धतुरोमा पनि काँडा हुन्छ। त्यो विषालु चिजहरू भगवान्ले लिनुहुन्न।